नानीहरूले चाहिँ किनभने नानीहरूले चाहिँ अब हामी पनि यो मिडिया मार्फत हामी पनि कुरा गर्न चाहन्छौँ भने के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ सरले हामीलाई त यसरी चेक गर्ने, होमवर्क चेक गर्नेको न्युमा पछाडि राख्ने होइन, अँगालो मार्ने अनि सेन्सिटिभ ठाउँमा चाहिँ अङ्गहरूमा हात लाउने, जसै त्यहाँबाट बेल्ट मिलाइदिन्छु भन्ने फरकको अब यहाँ गोजी हुन्छ, जस्तै गोजी हुँदाखेरि गोजीबाट चाहिँ अब यसरी हात लगाइदिने होइन, त्यस्तो लगाइदिने गर्नुहुन्छ सरले भनेर चाहिँ उहाँहरूले होइन नानीहरूले चाहिँ त्यो भएपछि अब नानीहरूले त न्याय पाउनु पऱ्यो नि त।
जुन टिचर
नाम भनिदिनुहोस् न, नाम फर्स्ट।
शिवकुमार भट्टराई उहाँले चाहिँ यसो गर्नुहुन्छ भनेर चाहिँ त्यहाँनिर अब मिडियासँगै पनि कुरा राखे, नानीहरूले राख्नुभयो। अनि अभिभावकहरू पनि बोलायौँ होइन। अब अभिभावक चाहियो नि त, उहाँहरूले मात्र नानीहरूको मात्र त अब पतेरो हुँदैन, सबै अभिभावक पनि आउनुभयो। त्यो नानीहरू सेम अब नानी व्यक्ति हुनुहुन्छ नि, अब त्यहाँ स्कुलको अब सबै त होइन, अब जस्तै 7 क्लासदेखि 8मा जाने नानीहरू, 8मा पढ्ने नानीहरू अब 7मा हुँदाखेरि पनि त्यस्तो हरकत गर्नुभएको, अनि 8मा आएपछि पनि साउन महिनाको जस्तै पहिलो हप्ता नै होला, पहिलो भन्दा पनि दोस्रो, अब 9-10 भनेको त अब 8-9 भनेको त दोस्रै भनौँ न।
यसरी डेली रूपमा सालिन्दा यसरी यो घटनाहरू घटिरहँदा तपाईँले चाहिँ कुनै कुनै कुराहरू उठाउनु भएन अगाडि?
त्यतिखेर अगाडि त्यसो हामीलाई थाहा नै भएन। अगाडि चाहिँ के नानीहरूले पनि डर होला, अब नानीहरूले पनि अब घरमा आमा बाउले भन्दाखेरि अब आमा बाउ बेइज्जत हुन्छ, अब आमा बाउ रिसाउँछ होला भन्ने होला, यता पनि अब कुरा गर्नु नसके राखेको होला। मिडिया आउँदाखेरि चाहिँ मिडिया मार्फत गर्दा चाहिँ हामी न्याय पाउँछौँ कि भन्ने खालको उहाँहरूको नानीहरूको अब इच्छा जागो होला होइन। त्यही भएर उहाँहरूको अब अहिले 3जना नानीहरूले होइन दर्ता गरिराख्नु भएको छ। तर त्यहाँनिर हामी दर्ता गर्दाखेरि पनि धेरै अब दबाब आउने होला।
जुन टिचरको रेस्पोन्स चाहिँ के छ अहिले तपाईँहरूले लिइराख्नु भएको छ?
अब अहिले चाहिँ घरमै हुनुहुन्छ अब होइन, स्कुलमा चाहिँ अब दर्ता हुनु गाह्रो मान्ने क्या।
रेस्पोन्स
अब यहाँबाट जसै यहाँबाट पनि दबाब गइराख्ने जस्तै इलाकामा होइन, तर नानीहरूको अभिभावक जस्तै नानीहरूको त अधिकार हो नि त्यो गर्नु, मुद्दा लड्छौँ भनेपछि उहाँहरूको त अधिकार हो नि। उहाँले चाहिँ अब त्यो हरकत गरिसकेपछि त मैले गरेको होइन भनेर त भन्नु हुँदैन होला नि त। उहाँले त्यसरी गरिराखेको छ उहाँको।
यो हरकत चाहिँ धेरै अगाडिदेखि रहेछ, तपाईँहरू सामु त्यो समयमै नपुग्नुको कारण चाहिँ के जस्तो लाग्छ?
अब त्यसमा चाहिँ किनभने अब स्कुल त्यहाँको व्यवस्थापनहरू समितिमा थाहा थियो कि थिएन मलाई चाहिँ थाहा भएन होइन। उहाँहरूको अब अलिक
होइन, त्यो कुरालाई
आफ्नै हाम्रो चाहिँ हामीलाई चाहिँ नसमेटेर जसै
यो कस्तो देखियो भने नि,
उनीहरूले भित्रै कुच्चो गरिराखेको थियो भन्ने लाग्छ तपाईँलाई?
नसमेटेर हामीलाई
यो चाहिँ कस्तो देखियो भने नि, जस्तो उहाँ चाहिँ पटक पटक विद्यार्थीहरूमा यौन दुर्व्यवहार गरिरहनु भएको छ होइन। समस्या चाहिँ तपाईँले कति बेला निकाल्नुभयो भन्दा उहाँ प्रभाव भइसकेपछि मात्रै समस्या निकाल्नुभयो भनेको उहाँ नैतिक रूपमा पतन भइसकेपछि त उहाँ एउटा एज अ शिक्षक पनि हुन लायक हुनु भएन। तपाईँहरूलाई प्रभाव हुँदा मात्रै समस्या हो कि उहाँ शिक्षक रहँदा पनि समस्या हो भन्ने कुरा चाहिँ क्लियर भनिदिनु पर्यो।
त्यसमा चाहिँ तपाईँले
अब त्यो के गर्नु उहाँलाई
किनभने उहाँ त टिचर हुन्जेलसम्म चाहिँ यो समस्या बाहिर नआउने अनि अहिले चाहिँ आउने भइसकेपछि
होइन।
यो विषयमा होइन, यो विषयमा म यसरी प्रस्ट्याइदिन्छु यसलाई।
अब उहाँ प्रभाव भएको कारणले आएको हो कि भन्ने खालको एउटा।
के छ भने शिवकुमार भट्टराईले आजभन्दा 3-4 वर्ष अगाडि पनि के छ भने शिवकुमार भट्टराई र शालिग्राम पोखरेल श्री शहीद धर्मभक्त विद्यालयमा माविमा विद्यालयमा चाहिँ के छ भने छात्राहरूमाथि यौन दुर्व्यवहारमा चाहिँ संलग्न भएर के छ भने मुद्दा दायर हुँदै गर्दाखेरि, जाहेरी दर्ता हुँदै गर्दाखेरि के छ भने शिवकुमार भट्टराईले के छ भने हामी पूर्व विद्यार्थी, अभिभावक, नागरिकहरूमाथि आएर चाहिँ मैले के छ भने यो गल्ती गरेको छुइनँ भन्ने कुरो गर्नुभयो। र चाहिँ हो कि होइन, त्यो चाहिँ के छ भने हामी पनि विचार गर्छौँ, विद्यार्थीहरूले के भन्छ तपाईँको यो विषयमा हामी विद्यार्थीहरू पनि सोध्छौँ, विद्यार्थीहरूसँग सोध्छौँ भन्दाखेरि विद्यार्थीहरूसँग सोद्धाखेरि चाहिँ के भन्दाखेरि हामीलाई यसो यसो चाहिँ गर्थ्यो, यो खालको व्यवहार चाहिँ गर्थ्यो, तर हामी के छ भने सरले हामीलाई माफी माग्यो भने चाहिँ हामी एकचोटि चाहिँ सरलाई चाहिँ हामी एक्सक्युज दिन्छौँ भन्ने खालको विद्यार्थीहरूबाट भौँदाखेरि चाहिँ उहाँलाई चाहिँ सबैले चाहिँ एक्सक्युज गरेको हो। त्यसले गर्दाखेरि चाहिँ फेरि यही कुरो चाहिँ फेरि पटक पटक दोहोरिँदाखेरि चाहिँ हामीलाई पनि के छ भने उहाँ त गलत मान्छे नै रहेछ भन्ने कुरो त प्रमाणित भयो। त्यही आधारले के छ भने अहिले हामीले के छ भने पीडित विद्यार्थी छात्राहरूमा चाहिँ हामीले सहयोग गर्नुपर्ने अवस्था छ। हामी पूर्व विद्यार्थी, हामी नागरिक समाज, हामी अभिभावकले चाहिँ के छ भने त्यो रूपमा चाहिँ के छ भने सहयोग गरिरहेका छौँ अहिले हामी, होइन? त्यो नहुनु पर्थ्यो तर भयो। त त्यसले गर्दाखेरि के छ भने हामीले त्यो सहयोग गर्छौँ। अर्को कुरो के छ भने तपाईँले शिक्षक र प्रभावको विषयमा पनि के छ भने हामीले तपाईँ जहाँ हुनुहुन्छ यथावत त्यहीँ रहनुहोस्, होइन? जहाँ हुनुहुन्छ शिक्षकमा हुनुहुन्छ तपाईँ त्यहीँ यथावत रहनुहोस्, तर प्रभावमा नआउनुहोस्।
भनेर पटक पटक मैले व्यक्तिगत रूपमा पनि जानकारी गराएको, तपाईँ यसरी नआउनुहोस्, हिजो तपाईँको विषयमा यसरी चाहिँ के छ नैतिकतामाथि प्रश्न उठेको छ, तपाईँ नआउनुहोस् प्रहमा, तपाईँ शिक्षक हुनुहुन्छ ठिक छ, यथावत त्यहीँ रहेर चाहिँ के छ भने काम कारबाही अगाडि बढाउँदै जानुहोस् भनेर पटक पटक हामीले के छ भने उहाँलाई जानकारी गराएको पनि हो। त्यसले गर्दा फेरि के छ भने पछाडि के आयो त भन्दाखेरि विद्यार्थीहरू नानीबाट चाहिँ छात्राहरूमाथिबाट चाहिँ फेरि के छ भने शिव सरलाई चाहिँ हेड सर बनायो भने हामी पढ्दैनौँ भन्ने कुरा आयो। किन त भन्दा हामी विद्यार्थीहरूलाई चाहिँ के छ भने सरले कहिले पछाडिबाट समाउने, कहिले के के बहानामा समाउने यो गर्छ, हामी मान्दैनौँ भनेपछि के छ भने हामीले पनि हामी एउटा पूर्व विद्यार्थी र अभिभावक भएको हिसाबले हामीले पनि त्यो सोच्नुपर्ने बाध्य भयौँ हामीले। अब हामीले पनि सोध्यौँ, साँच्चै हो भने साँच्चै भन्नु, तर के छ भने फसाउने कसैलाई झुक्क्याएर त्यो खालको एउटा ऊ चाहिँ नगर्ने भनेर हामीले चाहिँ नानीहरूलाई भन्दा होइन अङ्कल होइन, हामीलाई यसो गरेकै हो भनेपछि हामीले पनि पीडितलाई न्याय हुनुपर्छ, पीडितलाई न्याय दिनुपर्छ भन्ने मनसायले हामीले के छ भने विद्यार्थी नानीहरूलाई ठिक छ तपाईँहरूको अन्यायमा पर्नु भने हामी न्याय दिलाउने एउटा स्थानमा गएर तपाईँलाई न्याय दिलाउँछौँ भनेर हामी चाहिँ यो विषयमा चाहिँ यसरी बढेका छौँ।
भनेको अब तपाईँहरू सङ्घर्षमा आइसक्नुभयो होइन, अब तपाईँहरूको माग त शिक्षक त्यहाँ रहनु हुँदैन भन्ने कुरा हो कि ऊ प्रह मात्रै हुनु हुँदैन भन्ने कुरा हो?
हजुर, हामीले अहिले के छ भने प्र चाहिँ हुनु हुँदैन भनेका छौँ, शिक्षकै नरहने भन्ने कुरो गरेका छैन।
भनेको प्रह नरहँदा पनि एज अ शिक्षक पनि त फेरि पनि दुर्व्यवहारको घटना त दोहोरिन सक्छ नि त। त्यसो हुँदा त तपाईँहरूले फेरि उसलाई चाहिँ दुर्व्यवहार गर्नको लागि छुट दिएको जस्तो देखिन्छ क्या आम।
हो सक्छ, हामीले त्यो मनसायमा चाहिँ फेरि त्यो सोचेको होइनौँ, किनभने उहाँलाई के छ
भनेको ऊ प्रह हुँदा मात्रै दुर्व्यवहार गर्ने, नहुँदा नगर्ने भन्ने त हुँदैन नि त नैतिक रूपमा बताउनु पर्दा।
हामीले के छ भने हामीले सङ्घर्ष समितिले चाहिँ के निर्णय गऱ्यौँ भन्दाखेरि उहाँलाई उहाँ स्थानीय उहाँलाई पनि के छ भने हामीले एक्सक्युज दिँदाखेरि उहाँ पनि सुध्रिनुहुन्छ कि भन्ने एउटा मनसाय मात्रै हो। तर उहाँलाई फेरि यही खालको एउटा वातावरण भयो, यसरी नै भागेर हिँड्नुभयो, यो समस्यासँग चाहिँ उहाँले चाहिँ सामना गर्नु सक्नु भएन। फेरि हामी यहाँ शिक्षक पनि यहाँ राखिरहनु हामी यो विषयमा चाहिँ हामी असमर्थ नै छौँ। फेरि त्यो विषयमा चाहिँ फेरि उहाँ खुलेर मैले कमजोरी गरेको छैन, उहाँ आउनुभयो भने हामी पनि त्यसमा एउटा निर्णय गरौँला, सोच गरौँला, त्यो विषयमा चाहिँ अगाडि बढाउँला। तर उहाँ यसरी चाहिँ भागेपछि त हामी पनि सोच्न बाध्य हुन्छ साँच्चीकै हो कि क्या हो भन्ने हाम्रो पनि के छ भने त्यो खालको चाहिँ मनसाय रह्यो क्या, गल्ती गरेकै रहेछ भन्ने कुरो चाहिँ हामीलाई चाहिँ ऊ भएन।
प्रशासनले चाहिँ किन के अरे निवेदन लिन नमानेको, कारवाही गर्न किन नमानेको भन्ने के?
अब यो विषयमा कस्तो छ भने सबैभन्दा ठुलो कुरो नेपालको परिस्थितिमा के हुन्छ भने राजनीतिक इस्यु, राजनीतिक दबाब, राजनीति के छ भने एउटा के युनिट भन्छ नि, एउटा समिति, तिनीहरूको चाहिँ आडमा राजनीति दम्बको कारण भएको कुरो चाहिँ हामीले स्पष्ट त्यो चाहिँ थाहा पायौँ। किनभने पीडित हुँदै गर्दाखेरि पीडितले आँसु बगाइरहेछ, उसको पीडाको आँसु बगाइरहेछ भने न्यायालयमा जाँदाखेरि न्याय पाउँदैन भने त्यो अर्थहीन हुन्छ, न्यायालय पनि अर्थहीन हुन्छ। त्यही अनुसारले के छ भने पीडितले के छ भने न्याय पाउनुपर्छ भनेर हामी बारम्बार बारम्बार गर्दाखेरि 2-3 दिनमा मात्रै के छ भने जाहेरी दर्ता भयो, त्यो पनि पूर्ण रूपमा भएन। फेरि त्यसको 2-3 दिन बादमा फेरि के छ भने हामीले के छ भने विद्यालयमा चाहिँ आएर मुचुल्का तयार गर्ने वातावरण फेरि चाँडै गर्नुहोस् भन्दाखेरि त्यस पछाडि फेरि आएर 2-3 बादमा हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि के छ भने यो चाहिँ सबैभन्दा मुख्य कारण चाहिँ राजनीति इस्यु रह्यो क्या। किन हामीले पटक पटक भनिरहेको छौँ कि शिवकुमार भट्टराईलाई समात्नुहोस्, पक्रिनुहोस्, होइन अनुसन्धानको दायरामा ल्याउनुहोस्, अनुसन्धान गरेर चाहिँ के छ भने काम कारबाही बढाउनुहोस्। यदि उहाँ निर्दोष हो भने होइन उहाँ फस्नु पनि हुँदैन भन्ने हाम्रो हो, यदि अपराधै गरेको छ भने उहाँलाई के छ भने छोड्नु पनि हुँदैन भन्ने हाम्रो फेरि मूल्य मान्यता पनि हो। अब हामी चाहिँ के गर्व गरेका थियौँ भने हाम्रो यो कमल गाउँपालिका वडा नम्बर 3 एउटा बाल मैत्री घोषणा भएको छ होइन, पुरै गाउँपालिका बाल मैत्री घोषणा भएछ। अनि त्यही बालबालिकामाथि चाहिँ के छ भने एउटा शिक्षा जस्तो एउटा मन्दिरमा चाहिँ के छ भने यौन दुर्व्यवहार भएको छ। अब यसमा चाहिँ हामी अभिभावक सचेत नागरिकहरू हात बाँधेर मुखदर्शक भएर त बस्न सक्दैनौँ। हामी त यो विषयमा त कडा रूपमा प्रस्तुत हुन्छौँ, किनभने हामीलाई माया छ विद्यालयको यस्तो छ। अब त्यसले गर्दाखेरि चाहिँ अब बालमैत्री भएको के छ भने के अर्थ रह्यो त? अब बालबालिकाहरूमाथि नै यौन दुर्व्यवहार हुन्छ भने यो बालमैत्री घोषणा भयो के अर्थ भएर? अब त्यो के होला, त्यो राजनीति हिसाबले उहाँहरूै जानु। बालमैत्री घोषणा गर्दाखेरि चाहिँ राज्यबाट चाहिँ अब बजेट आउला के आउला खाउँला भन्ने होला, त्यो उहाँहरूको पाटो हो। तर बालमैत्री भइसकेपछि बालबालिका चाहिँ संरक्षित हुनु पर्यो। हाम्रो मूल्य मान्यता भनेको हाम्रो अनुरोध पनि त्यही हो, बालमैत्री घोषणा भएको गाउँपालिकामा बालबालिकाहरू सुरक्षित हुनु पर्यो।
जस्तो नि तपाईँले अघि यो अलिकति प्रहरी प्रशासनले चाहिँ राजनीतिक आडमा त्यो संलग्न शिक्षकलाई समातेन, मुद्दा डाइभर्ट गर्न खोज्यो,
हजुर
त्यसो हुनसक्छ भन्ने।
किसिमले सजिलो भन्नु। जस्तो तपाईँहरू चाहिँ सिधै गएर इन्चार्जसँग यहाँको इलाका प्रहरी कार्यालयमा गएर भेट्दा चाहिँ तपाईँहरूलाई के भन्नुहुन्छ उहाँले?
हामीले चाहिँ त्यो विषयमा के छ भने म आफै के छ भने बसेको, म बस्दाखेरि चाहिँ तपाईँहरूले सहज वातावरण बनाइदिनु भन्ने कुरो भयो। सहज त हामीले गरिदिएका छौँ, हामीले दिने विद्यार्थीले दिने जारी दिएको छ, प्लिज त्यो अपराधीलाई पक्रिदिनुहोस्, के हो छ कानुनको कटघरामा उभिएर चाहिँ के छ भने अनुसन्धान गरिदिनुहोस् भनेर हामीले चाहिँ के छ भने अनुरोध गरेकै हो। अभिभावकको हैसियतले विद्यालयमा गएँ, विद्यालयमा जाँदा चाहिँ के कुरा आयो भन्दाखेरि तपाईँहरूले विद्यालयमा चाहिँ के छ भने पठन पाठनमा अवरोध गर्नुभयो भन्ने कुरा आयो। ल मिति देखाउनुहोस् न त, हामीलाई प्रमाण दिनुहोस् न, कुन दिन चाहिँ तपाईँको पठन पाठनमा हामीले अवरोध गऱ्यौँ, कुन दिन आएर चाहिँ हामीले गुन्डागर्दी गऱ्यौँ, कुन दिन चाहिँ हामीले आएर त्यहाँ दादागिरी गऱ्यौँ, त्यो चाहिँ हामीलाई दिनु पऱ्यो नि त। त्यो विरुद्धमा चाहिँ अब विद्यार्थीहरूलाई माथि चाहिँ के छ भने
भनेको विद्यार्थीहरूले चाहिँ हामीलाई हाम्रो पढाइमा हस्तक्षेप भयो, बाहिरबाट चाहिँ हामीलाई अप्ठ्यारो भयो भन्ने गरी तपाईँहरूको विरुद्ध विद्यार्थी निस्केको।
होइन होइन, त्यो विरुद्ध होइन, विरुद्ध होइन।
होइन उहाँहरूले चाहिँ के छ भने एउटा स्वच्छ वातावरणमा पठन पाठन गर्नु पाऊँ भन्ने कुरो।
उहाँहरूले चाहिँ
भनेको विद्यार्थीको आन्दोलन यो यौन दुर्व्यवहार गर्ने यो टिचरसँग सम्बन्धित होइन।
व्यवस्थापन समिति होइन होइन, व्यवस्थापन समिति, प्रशासन, वार्ड कार्यालय, हामी चाहिँ अब पठन पाठनमा अवरोध भएको छ, अभिभावक र केही गैर अभिभावकहरू चाहिँ उपस्थित हुँदाखेरि यहाँ विवाद हुँदा हामीलाई अलिक समस्या हुन्छ कि भनेर चाहिँ यो चाहिँ ध्यान आकर्षण पत्र चाहिँ बुझाइएको हो। यो चाहिँ हाम्रो विरुद्ध चाहिँ होइन, फेरि हामीले चाहिँ अभिभावक ल्याएर मात्रै अब पढाउने पर्ने भयो भनेर चाहिँ त्यो चाहिँ थानालाई, चौकीलाई र व्यवस्थापनलाई र वार्डमा चाहिँ त्यसरी उहाँहरूले पत्र गर्नुभएको हो। तर उहाँहरूको अब नाराले गर्दा भन्दा पनि उहाँको ज्ञापन पत्रमा चाहिँ त्यसरी उल्लेख गरिएको छ। उहाँहरूले नराम्रो लेखिएको होइन, भाइ बहिनीहरूले पनि आफ्नो पठन पाठनलाई राम्रै कुरा लेखिएको हो। तर यहाँ के छ, अघि तपाईँले प्रश्न सोद्धाखेरि चाहिँ संयोगवश कसरी मिल्दोजुल्दो भयो त, प्रधानाध्यापकको विषयमा बाल शोषण कसरी आयो त भन्ने विषय कुराहरू तपाईँले ठ्याक्क अघि सोधिहाल्नुभयो। त्यो चाहिँ हाम्रो चाहिँ माग भनेको चाहिँ अहिले आधारभूत शिक्षा र माविको दुईवटा छन्, शिक्षा नियमावलीमा दुईवटा छ, शिक्षा ऐनमा दुईवटा छ। त्यो शिक्षामा चाहिँ 2000 शिक्षा ऐनको 2028लाई अहिले 74को संशोधन गरिएको अनुसारले विज्ञहरू राखेर माविको हेडमास्टर राख्नको लागि चाहिँ योग्य क्वालिफाइड भएको व्यक्तिलाई चाहिँ र कुनै पनि चरित्रमा दाग नलागेको व्यक्तिहरूलाई राख्नुपर्छ। बारम्बार हामी भनिरहेक्दाखेरि, स्थानीयले भनिराख्दाखेरि ती कम्प्युटर हराउने, अख्तियार लाग्ने त्यस्तो व्यवहारहरू चाहिँ त्यो क्रियाकलाप त्यो स्कुलमा भई गतिविधि भइराख्दाखेरि पछिल्लो लटमा चाहिँ जुन माविको दरबन्दी खोल्दै गर्दाखेरि त्यसमा एउटा खोल्दै गर्दाखेरि आवेदन पत्रको लागि चाहिँ नवराज नेङमङ भन्ने एकजना टिचर हुनुहुन्छ, उहाँ शिक्षक एनफिल पनि गर्नुभएको, उहाँले चाहिँ आवेदन पत्र फर्म भर्नुभयो। त्यो फर्म भर्दाखेरि चाहिँ बारम्बार चाहिँ व्यवस्थापनले कुनै पनि त्यसलाई चासो नदेखाएर गोजीमा पत्र बोकेर हिँडेको कारणले गर्दा 3 महिनासम्म हिँडेको कारणले गर्दाखेरि गाउँपालिकाले पनि पत्र 3 पटकसम्म पठाउँदाखेरि यसलाई चाँडोभन्दा चाँडो व्यवस्थापन मिलाउनु भन्दाखेरि नमिलाएको खण्डमा चाहिँ गाउँपालिकाले पनि त्यो पत्रहरू 3 पटक पठाइसक्यो र व्यवस्थापनले कुनै पनि चासो नदेखाएपछि चाहिँ साउन 29 गते गाउँपालिकाले चाहिँ एउटा पत्र नियुक्ति गरेर होइन, फेरि उहाँलाई चाहिँ प्राध्यापक तोक्ने सम्बन्धमा चाहिँ एउटा जानकारी पत्र चाहिँ आर्थिक र प्रशासन व्यवस्थापनलाई पूर्ण व्यवस्था नभइन्जेलसम्मको लागि चाहिँ उहाँलाई चाहिँ प्राध्यापक दिनु भनेर जानकारी गराएको थियो। त्यो चाहिँ व्यवस्थापनले मिटिङ बसाएर त्यसलाई औपचारिकता दिने हो। तर भोलिपल्ट उहाँले चाहिँ आवेदन पत्र फर्म नभरेको व्यक्तिलाई, जुन पहिले पनि हेरेसमेन्टमा परेको व्यक्तिलाई फेरि शिव भट्टराईलाई 30 गते नियुक्ति गरियो। त्योभन्दा अगावै पनि स्थानीय अभिभावकहरूले पनि तपाईँलाई समस्या पर्न सक्छ, तपाईँ हिजो पनि दुईवटा प्रधानाध्यापकलाई दिँदाखेरि तपाईँ बस्नु भएन, जुनियरलाई दिनुभयो। अब आज चाहिँ आवेदन पत्र नदिकन तपाईँ 81 तपाईँलाई व्यवस्थापनले दिँदाखेरि समस्याहरू आउँछ भन्दाखेरि उहाँले त्यो कुरालाई कुनै पनि ध्यान दिनु भएन र व्यवस्थापनको आडमा चाहिँ उहाँ बस्दिनु भयो। सायद उहाँ पनि एउटा निर्दोष नै हुनुहुन्थ्यो होला प्राध्यापकको विषयमा अथवा उहाँले त्यो चाल्नुभएको कदममा होइन। तर के भयो भन्दाखेरि त्यो माहौलले चाहिँ 3 महिनाको अन्तराल माहौलमा चाहिँ स्कुलमा अभिभावक, नागरिक, आमा समूह, पिटिएका सबै स्थानीय सरकारवालाहरू व्यक्तिहरू जाँदाखेरि आज 10 जना भोलि 15 जना त्यसरी जाँदा गरेको अवस्थामा चाहिँ त्यो बालकहरूलाई चाहिँ साउनमा भएको घटनाहरू रहेछ, पहिले दोस्रो माघमा भएको पनि घटना रहेछ, असीमा माघमा भएको घटनाहरू रहेछ। त्यो घटनाहरू चाहिँ बच्चाहरूले चाहिँ अलिक प्रोत्साहन भयो उहाँहरूलाई, बच्चाहरूलाई, किनभने त्यो सरहरूले उहाँ सरलाई प्राध्यापक राख्यो भने चाहिँ अलिकति आउने भविष्य पिँढी भाइ बहिनीहरूलाई पनि अप्ठ्यारो हुन सक्ला र हामी हिजोको दिनमा पनि उहाँ सरहरू यसरी समस्यामा यसरी दुर्व्यसनी भन्ने आरोप लागिएको छ र यो कारणले गर्दा प्रधानाध्यापकलाई असर पर्दा हाम्रो विद्यालयमा अलिकति आँच आउन सक्छ भनेर यो विद्यालयमा चाहिँ यो सर चाहिँ प्रधानाध्यापक हुनु हुँदैन भन्ने चाहिँ बच्चाहरूको माग हो। किनभने उहाँहरूले चाहिँ हामीलाई पनि त्यसरी गर्नुभएको थियो भन्ने कुरा चाहिँ त्यसरी उब्जिएको कुरा हो। खास गरी प्रधानाध्यापकको विषय मात्रै उठेको कुरा थियो।
तपाईँहरू नगर
हामी व्यवस्थापनको हाम्रो अधिकार हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो कुनै पनि त्यसलाई चासो दिनु भएन, व्यवस्था गरियो। किन भन्दाखेरि चाहिँ काम कर्तव्य अधिकार चाहिँ व्यवस्थापनको अधिकारमा भए पनि कस्तो बेला भन्दा चाहिँ विद्यालय नमुना हुँदाखेरि, अख्तियार नलाग्दाखेरि त्यहाँनिर सर्वसहमतिले भयो भने पहिले दुई चार पनि निभाविकहरूलाई दिएकै थियो भनेपछि कुनै पनि समस्या नहुँदा चाहिँ व्यवस्थापनको अधिकार हुन्छ। तर विद्यालयमा भोलि लागु औषध दुर्व्यसनीको शिकार हुँदै गर्दाखेरि त्यो स्कुलमा घटना घट्दै गर्दाखेरि एक्सन त लिने त गाउँपालिकै हो नि त। भनेपछि त्यो 3 महिनाको अन्तरालमा अन्तिममा चाहिँ साउन 29 गते मात्रै गाउँपालिकाले एउटा पत्र पठाइदिएको हो, जानकारी पत्र, यस्तो विवादहरू नआओस्, यस्तो सिर्जना नहोस्, पठन पाठनमा समस्या नआओस् भनेर एउटा पत्र पठाइदिएको। तर 30 गते चाहिँ फेरि व्यवस्थापनले आफ्नो मनमानी ढङ्गले चाहिँ नियुक्ति गर्दा चाहिँ आजको यो नतिजा, यो विषयवस्तु उठेको हो खास गरीमा चाहिँ। तर बच्चाहरूको विषयमा चाहिँ हामीले बोकेर भन्ने चाहिँ होइन, बच्चाहरू चाहिँ त्यो माहौलमा चाहिँ हामीलाई पनि यस्तो भएको थियो भनेर उहाँहरू चाहिँ आउनुभयो। किन भन्दाखेरि अब सबैजना मिडियाहरूले अभिभावक देख्दाखेरि उहाँहरूलाई पनि मनोबल बढ्यो, हामीलाई पनि यस्तो भएको थियो सरहरूबाट, तर यस्तो सरहरू चाहिँ राख्नु हुँदैन भन्ने उहाँहरूको माग भएको कारणले गर्दाखेरि मात्रै यो विषयहरूले हामीले पनि स्थानीय भएको नाताले चाहिँ केही सहयोग गरिदिनुपर्छ भनेर यसरी उठेको कुरा।
बच्चाहरूले, जस्तै बच्चाहरूले 3जना बच्चाहरूले निवेदन दिनुभएको छ भनेको थियो होइन, कहाँ दिनुभएको छ निवेदन?
हजुर हजुर, यो चाहिँ थानामा दिनुभएको छ,
इलाका
अनि त्यो निवेदन दिने बच्चाको अभिभावकहरू आउनु भएको छ कि छैन होइन?
इलाका हजुर।
तपाईँले यो त संयुक्त रूपमा एउटा सङ्घर्ष समिति नै बनाएर आउँदै गर्दा पीडित बालबालिकाको अभिभावक
हजुर हजुर, होइन बच्चाहरू पनि यहाँ आउनुभएको थियो जस्तो लाग्यो, आउनुभयो, पर्खिँदा पर्खिँदा गर्नुभयो।
आउनुभएको थियो उहाँ।
बच्चाहरू नदेखाउँ कि।
अब त नलेखौँ।
छात्राहरूमाथि पटक पटक भएको यौन दुर्व्यवहारको विषयमा हामीले पटक पटक उठाइरहेको आवाज। त्यसै गरी अब यो फेरि बिचमा पनि यही खालको चाहिँ एउटा के छ भने प्रकृतिको चाहिँ के छ भने दुर्व्यवहार भएपछि हामीले के छ भने पत्रकार सम्मेलन गर्न बाध्य भएका छौँ। किनभने हिजो पनि पटक पटक भएको थियो, अहिले पनि फेरि भयो यही कुरो। त्यसले गर्दा चाहिँ हामीले के छ भने यसलाई चाहिँ पत्रकार सम्मेलन गरेर हामी सबै राज्य स्तरमै, सरकारको राज्य स्तरमै के छ भने पुगोस् र के छ भने यहाँ पनि राज्यको ध्यान आकर्षण होस् र यो विषयलाई चाहिँ चाँडोभन्दा चाँडो यो व्यथितिलाई, यो विकृति विसङ्गतिलाई चाहिँ अन्त्य गरोस् र गरियोस् भन्ने हाम्रो मूल विशेषता हो आजको। र यही विषयमा हामी के छ भने पत्रकार सम्मेलन गर्न पनि बाध्य भएका छौँ। श्री शहीद धर्मभक्त माध्यमिक विद्यालयमा के छ भने छात्राहरूमाथि पटक पटक भएको यौन दुर्व्यवहार, त्यसै गरी के छ भने पीडित विद्यार्थीहरूले दिएको जाहेरी, त्यो जाहेरीको के छ भने आधारमा अहिलेसम्म प्रहरीले उक्त शिक्षक शिवकुमार भट्टराईलाई अहिलेसम्म पनि के छ भने पक्राउ नगरेको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो अनुरोध के छ भने चाँडोभन्दा चाँडो प्रहरी प्रशासनले पक्राउ गरेर चाहिँ आवश्यक कानुनी कारबाही अगाडि बढाइयोस् भनेर हाम्रो यसै पत्रकार सम्मेलन मार्फत विनम्र अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी विद्यालयमा यो श्री शहीद धर्मभक्त विद्यालयको हामी एउटा म पूर्व विद्यार्थी पनि हो र के छ भने म त्यो विद्यालयको अभिभावक पनि हो। म त्यो विद्यालयमा के छ भने अभिभावकको तर्फबाट पटक पटक यो विद्यालयमा भएको विकृति विसङ्गति र यो व्यथितिको विरुद्ध मैले बारम्बार आवाज उठाएको। आवाज उठाउँदै गर्दाखेरि के छ भने हामी त्यहाँ अभिभावकहरू, नागरिक समाजहरू, पूर्व विद्यार्थीहरू जाँदाखेरि विद्यालयले चाहिँ एउटा प्रेस विज्ञप्ति मार्फत चाहिँ के छ भने अभिभावकहरूमाथि जुन लगाइएको लान्छना छ, हामी त्यो विद्यालयमा जाँदाखेरि हामीलाई जुन किसिमको एउटा गुन्डागर्दी, दादागिरी होइन, फटा शैलीमा आएर चाहिँ विद्यालयमाथि चाहिँ नाना थरीको चाहिँ के छ भने विद्यार्थीहरूमाथि, शिक्षकहरूमाथि हस्तक्षेप गर्यो भन्ने खालको प्रेस विज्ञप्ति चाहिँ त्यसको चाहिँ म यो पत्रकार सम्मेलन मार्फत एकदम घोर भर्सना गर्न चाहन्छु। त्यो हामीले के छ भने बारम्बार विद्यालयलाई पटक पटक के छ भने यो विषयमा अनुरोध गरेका थियौँ हामीले। त्यही विषयमा हामी भन्दा चाहिँ हामी गुन्डागर्दी के कारणले, कसरी हामी अभिभावक त्यो विद्यालयमा जाँदा गुन्डा भयौँ, कसरी हामीले दादागिरी गऱ्यौँ भन्ने त्यो विद्यालयसँग म के छ भने स्पष्टीकरण माग्न चाहन्छु त्यो विषयमा। जस्तै विद्यार्थी छात्राहरूमाथि यौन दुर्व्यवहार गर्ने शिक्षक शिवकुमार भट्टराईलाई प्रहरी कार्यालय दमकमा हालसम्म हामीले जस्तै दर्ता गरेको 40, 41, 42 नम्बर दर्तामा अहिलेसम्म त्यो दर्ता गरेको यतिका समय भयो, लगभग लगभग 10 दिनको आसपासमा भयो। अहिलेसम्म के छ भने शिवकुमार भट्टराईले चाहिँ इलाका प्रहरी कार्यालयले चाहिँ नसमाएको र उक्त अभियुक्त शिक्षक खुलेआम हिँडिरहेको अवस्थामा चाहिँ प्रहरीले किन चाहिँ पक्राउ गर्न सकेन भन्ने पनि म ध्यान आकर्षण गर्न चाहन्छु। श्री शहीद धर्मभक्त अर्को विषय के रह्यो भन्दाखेरि श्री शहीद धर्मभक्त माविमा रहेको रिक्त रहेको प्रको विषयमा बारम्बार विद्यालय र विद्यालय व्यवस्थापन समितिले व्यवस्था गरेको अवस्थामा सिर्जना भएको यो के छ भने राजनीति इस्युको कारणले गर्दाखेरि चाहिँ अहिले के छ भने विद्यालयमा एउटा द्वन्द्वात्मक स्थिति सिर्जना भएको छ। त्यसलाई पनि के छ भने यो पत्रकार सम्मेलन मार्फतमा के छ भने विद्यालय र विद्यालय व्यवस्थापन समिति, त्यसै गरी स्थानीय निकाय, प्रशासन र स्थानीय सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु, यो विषयलाई चाँडोभन्दा चाँडो टुङ्गो लगाएर यो विषयको चाहिँ के छ भने निराकरण गर्न पनि म अनुरोध गर्न चाहन्छु। बारम्बार एउटै कुरोमा के छ भने अल्झिएर व्यवस्थापन समितिले कानमा तेल हालेर बसेको अवस्थामा अहिले सिर्जना भएको एउटा यो विद्यालयभित्र विद्यार्थीहरूमाथि भएको पठन पाठनमा भएको अवरोधको लागि के छ भने म ध्यान आकर्षण गर्न पनि चाहन्छु। जस्तै के छ भने हामी अभिभावकले त्यो विद्यालयमा के भन्न चाहेका थियौँ भने कुनै पनि नैतिक पतन भएको, कुनै पनि शिक्षकको नैतिकतामाथि चाहिँ आँच आएको शिक्षक हामीले प्र बनाउनु हुँदैन भनेर हामीले बारम्बार अनुरोध गरेको अवस्थामा पुनः छलफल बहस नगरिकन विद्यालय व्यवस्थापन समिति र विद्यालयले के छ भने निमित्तको नियुक्ति प्र निमित्त नियुक्ति गर्यो। यसमा हामीले के छ भने आवाज उठायौँ। अहिले आवाज उठाउँदाखेरि के छ भने यो विषयवस्तु अहिले यहाँसम्म आयो कि विद्यार्थीहरूमाथि के छ भने नारा जुलुस गर्नेसम्म एउटा वातावरण सिर्जना भयो। आज बिहान मैले देखेँ विद्यार्थी नानीहरू सडकमा नारा लगाइरहेको अवस्था देखेँ। मैले के भने विद्यालयमा गयो भने यो विद्यार्थीहरूमाथि राजनीतिकरण नगर्नुहोस्, यो राजनीति भयो, विद्यार्थीहरूको पठन पाठनमा ध्यान दिनुहोस्। शिक्षक र व्यवस्थापन समितिलाई मैले अनुरोध गर्दा गर्दै पनि यो बाटोमा विद्यार्थीहरूको नारा जुलुस आज गरेको अवस्था मैले देखेँ। यसको पनि के छ भने हामी विद्यालयले र विद्यालय व्यवस्थापन समितिले गरेको यो नारा जो विद्यार्थीहरूले नारा जुलुस गरेको यसको पनि म घोर भर्सना गर्न चाहन्छु। यो पनि के छ भने विद्यार्थीहरूको पठन पाठनमा सबैभन्दा ठुलो असर पर्ने काम चाहिँ विद्यालयले नै गरेको अवस्थाहरू हामीले देखिरहेछौँ। त्यसले गर्दाखेरि यो विषयमा स्थानीय जनप्रतिनिधि, स्थानीय सरोकारवाला संस्था, यहाँ विभिन्न संस्थाहरू छन्, बालबालिका महिलाको विषयमा चाहिँ उत्थान गर्ने, जस्तै महिला सशक्तिकरण, महिला न्यायिक मञ्च, त्यसै गरी गाउँपालिका स्थानीय निकायको तपाईँ न्यायपालिका, अहिलेसम्म के छ भने यो विषयलाई चाहिँ के छ भने मुख दर्शक भएर बसेको एउटा अवस्था छ। यो विषयलाई चाँडोभन्दा चाँडो हामीले के छ भने सावधान गर्नु भनेर हामीले बारम्बार पटक पटक स्थानीय सरकार र विद्यालय व्यवस्थापन समितिलाई अनुरोध गरेको, तर के भयो त भन्दाखेरि त्यो अवस्था भएन, त्यसको निराकरण भएन। त्यसले गर्दाखेरि भने हामी के छ भने बाध्य भएर आज के छ भने पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। जस्तै के छ भने अहिले यो स्थानीय तहको कमल गाउँपालिका, झापा कमल गाउँपालिकाको वडा नम्बर 3 मा रहेको यो श्री साई धर्मभक्त माविमा हामीले के छ भने पटक पटक के छ भने वडा कार्यालय र गाउँपालिकालाई चाहिँ खबर गर्दाखेरि 3 नम्बर वडाका वडा अध्यक्षले केसम्म भयो भन्ने कुरो भयो भन्दा यो विद्यालय स्थानीय पालिकाको कुनै पनि हक अधिकार छैन र स्थानीय सरकारले यो केही विषय पनि गर्न सक्दैन, यो विषयको केही गर्न सक्दैन भनेर यस्तो खालको चाहिँ के छ भने एक आपसमा के छ भने विवाद हुने खालको चाहिँ कुरो गरेको अवस्था हिजो भएको। त्यसमा के छ भने हामीले पनि त्यो विषयमा चाहिँ के छ भने स्थानीय सरकारको कुन मापदण्डमा रहेर कति क्षेत्र अधिकार छ र त्यो क्षेत्र अधिकार कति प्रयोग गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरो हामीलाई पनि जानकारी छ। त्यसले के छ भने तपाईँहरूले यो विषयलाई चाहिँ के छ भने तपाईँको क्षेत्र अधिकारभित्र भएको विषयवस्तु तपाईँले चाँडो निराकरण गर्नु भन्दाखेरि हामीमाथि नै उल्टै के छ भने आइलागेको अवस्था पनि हो। वडा नम्बर 3 का अध्यक्ष उहाँ हुनुहुन्छ अग्निप्रसाद कोइराला, हामीले यो कुरोमा पनि उहाँसँग चाहिँ यो तरिकाले तपाईँ प्रस्तुत नहुनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। तपाईँले यो दादागिरी शैलीमा हामीमाथि यो बोल्नु चाहिँ राम्रो होइन। हामी त्यहाँको अभिभावक हो, त्यहाँ भएको विकृति विसङ्गतिमा के छ भने हामी आवाज उठाउँछौँ, किनभने हामीलाई थाहा छ त्यो विद्यालयमा हामी के छ भने एउटा सिंहलीको डाँठ भाँचेर गोबरले शुक्रबार लिपेर पलेटी कसेर पढेको विद्यालय हो। त्यसले गर्दा हामीले बारम्बार भन्छौँ यो विद्यालयको हामीलाई पनि माया छ, यसमा राजनीतिकरण नगर्नुहोस् र के छ भने यहाँभित्र के छ भने विद्यार्थी छात्राहरूमाथि बारम्बार यौन दुर्व्यवहार हुनु हुँदैन भनेर हामीले बारम्बार उठाउँदा पटक पटक यो के छ भने यो विषय चाहिँ उठिरहेछ, यो प्रकृति चाहिँ भइरहेछ, यो प्रक्रियागत रूपमा के छ भने शिक्षकहरूको नियत बस हो या के हो त्यो भइरहेछ विद्यार्थीहरूमाथि यौन दुर्व्यवहार। त्यसको चाहिँ चाँडोभन्दा चाँडो के छ भने प्रहरी प्रशासनले आवश्यक कारवाही गरोस् भन्ने म यो पत्रकार सम्मेलन मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्यालयमा विद्यालय व्यवस्थापन समितिले विद्यालयमा रहेको पिटिए अभिभावक सङ्घका अध्यक्ष, त्यसै गरी आमा समूहको अध्यक्षलाई पनि के छ भने बाइपास गरेर आफू खुसी गरेको निर्णयलाई हामी के छ भने अहिले पनि के छ भने हामी यो मान्य हुने छैन र हामी मान्दैनौँ पनि। यो विद्यालयमा के छ भने हामी अभिभावकलाई पनि थाहा हुनुपर्छ विद्यालयको गतिविधि, विद्यालयमा भएका गतिविधि, त्यहाँको आय व्यय हामीलाई पनि जानकारी गरेर त्यो चाहिँ के छ भने प्रस्तुत गर्नुपर्छ। तर के छ भने व्यवस्थापन समितिले मनोमानी तरिकाले के छ भने आय व्यय नगरिकन यहाँनिर धेरैभन्दा धेरै के छ भने आर्थिक अपचलनहरू पनि भएको छ। यो विषयमा के छ भने बारम्बार हामीले आवाज उठाएको र के छ भने आजभन्दा लगभग 8-10 वर्ष अगाडि के छ भने विद्यालयको मातहतमा रहेको जग्गा पनि व्यक्तिलाई चाहिँ के छ भने बेचिएको भन्ने कुरो चाहिँ यहाँ हामीले सुन्नमा आएछ। कतिसम्म सत्य हो, यदि भोलि प्रमाणित भएमा के छ भने हामी यो विषयमा पनि के छ भने अगाडि बढ्छौँ, यो विषयमा के छ भने हामी भोलि प्रक्रिया अगाडि सुरु गर्छौँ र बढाउँछौँ पनि। त्यसले गर्दाखेरि यो विषयमा म अहिले के छ भने पत्रकार सम्मेलन मार्फत यो पनि जानकारी गराउन चाहन्छु। यो विषयलाई पनि के छ भने व्यापक रूपमा के छ भने मिडिया कर्मी साथीहरू चाहिँ प्रस्तुत गरिदिनु हो। म विनम्र अनुरोध चाहिँ यो सख भएर के छ भने यो विद्यालयको विषयमा राष्ट्रिय स्तरमा के छ भने संसद हलसम्म पुगोस् भन्ने हाम्रो मूल्य मान्यता हो, ताकि के छ भने यो विद्यालयमा भएको बारम्बार भएको व्यतिथि, यो बारम्बार भएको भ्रष्टाचार, बारम्बार भएको यौन दुर्व्यवहारको चाहिँ निराकरण होस्, ताकि हाम्रो छोराछोरीले शान्त र सौहार्द वातावरणमा चाहिँ के छ भने अध्यापन गर्ने एउटा वातावरण सिर्जना गरिदियोस् भन्ने के छ भने हाम्रो अभिभावकको माग हो। बारम्बार हाम्रो छोराछोरीमाथि चाहिँ बारम्बार यौन दुर्व्यवहार भइरहेछ, यो चाहिँ यो विषयलाई चाहिँ यो व्यतिथिलाई चाहिँ यो खालको प्रकृतिको घटनालाई चाँडोभन्दा चाँडो राज्यतर्फबाट चाहिँ के छ भने निराकरण होस् भन्ने के छ भने मेरो पत्रकार सम्मेलन मार्फत अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले बारम्बार कमल गाउँपालिकालाई पनि यो विषयमा के छ भने हामीले पत्र पठाएकै हो, बारम्बार पत्र पठाएको। तर के भयो त भन्दाखेरि स्थानीय सरकारले पनि यो विषयलाई व्यवस्था गरेर आज के छ भने विद्यालयमा के छ भने अभिभावक अभिभावक बिचमा के छ भने एउटा मुठभेड गराउने स्थिति सिर्जना गरेको छ। आज एउटा त्यो खालको स्थिति सिर्जना भयो, अभिभावक अभिभावकको बिचमा के छ भने मुठभेड भएर त्यो एक आपसमा झगडा गर्ने स्थिति चाहिँ के छ भने विद्यालयमा सिर्जना गरेको अवस्था छ। यो चाँडोभन्दा चाँडो के छ भने स्थानीय सरकारले पनि के छ भने यसको निराकरण गर्नुपर्छ र स्थानीय सरकार मुख दर्शक भएर बस्नु हुँदैन। आजसम्म स्थानीय सरकार मुख दर्शक भएर बसेकै हामीले पटक पटक लगभग अहिले हिसाब गर्ने भने 7-8 वटा निवेदन त हामी गाउँपालिकालाई नै दिएछौँ, वडा कार्यालयलाई त्यति नै दिएका छौँ, विद्यालय व्यवस्थापन समितिलाई त्यति नै दिएछौँ। तर अहिले के भयो त भन्दाखेरि विद्यार्थीको अभिभावक बिचमा चाहिँ एउटा द्वन्द्व चर्काउने के छ भने उद्देश्यले चाहिँ यो खालको चाहिँ प्राविधिक सिर्जना भएछ। त्यसले गर्दा यो चाँडोभन्दा चाँडो स्थानीय सरकारले यसको के छ भने निराकरण गरिदियोस् भन्ने हाम्रो चाहना पनि हो। के तपाईँ के छ? त्यसै गरी अब हामीले चाहेको विद्यालयमा मुख्य विषयवस्तु भनेको विद्यार्थी छात्राहरूमाथि भएको यौन दुर्व्यवहार, त्यसै गरी रिक्त रहेको प्रको विषयमै हो। हामीले हाम्रो अभिभावकको चाहना के हो भन्दाखेरि विद्यालयमा शान्त वातावरणमा पठन पाठन होस्, एउटा के छ भने दक्ष शैक्षिक योग्यता पुगेको र के छ भने नैतिकतामाथि कुनै पनि आँच नभएको चाहिँ प्रको चाहिँ के छ भने नियुक्ति हुनुपर्छ भन्ने हाम्रो माग यो पत्रकार सम्मेलन मार्फत पनि अनुरोध गर्न चाहन्छु।
म श्री शहीद धर्मभक्त माध्यमिक विद्यालयको आमा समूहको अध्यक्ष हो र त्यहाँनिर कुन तरिकाले राख्यो भन्दाखेरि अब जुन चाहिँ पहिला त्यहाँनिरको हामी कस्तो हो भने श्री शहीद धर्मभक्त माध्यमिक विद्यालय भनेको चाहिँ हाम्रो पहिलोचोटि मेरो आमाको काख भने दोस्रोचोटि पाठशाला मेरो शहीद धर्मभक्त माध्यमिक विद्यालय हो। मैले त्यो सानैदेखि पढेको, त्यो स्कुलको माया लाग्छ र त्यही कारणले गर्दा म त्यहाँ आमा समूहको अध्यक्ष भएर नानीहरूको लागि पनि मैले केही संरक्षण गर्नु सक्छु कि भनेर म त्यहाँनिर भित्र पसेको हो। यो मलाई एउटा मेरो योगदान दिनु पनि, मलाई समाजको लागि योगदान दिनु पनि मलाई जे होस् मलाई म इच्छुक हुन्छु र परेको आपद विपद परेको खण्डमा म सहयोगको लागि पनि म अगाडि बढ्छु। त्यहाँनिर स्वर्ण महोत्सव भयो, त्यहाँनिर पनि हामीले धेरै पैसाहरू डोनेसन पनि गरेका थियौँ, किनभने म त्यहाँ पढेको स्कुल हो, म त्यो स्कुललाई माया गर्छु। तसर्थ यो आजको कुरो चाहिँ यो बाल शोषण त्यहाँनिर भइरहेको थियो पहिलादेखि पनि। त्यहाँनिर चाहिँ कस्तो हुन्छ भने एउटा गुटबन्दी जस्तै चलेको छ, कसैलाई भन्ने कसैलाई नभन्ने, अभिभावकहरूको कानसम्म पनि त्यो कुरोहरू पुगेको छैन। उनीहरूलाई सोद्धाखेरि खै हाम्रो नानीहरूले भन्दै भन्दैन, त्यस्तो त हुन्छ अरे हौ त्यहाँनिर भित्र भन्ने। हामी त्यहाँनिर जाँदाखेरि सोद्धाखेरि गुपचुपमा बस्ने, त्यहाँनिर चाहिँ एकजना अब सरहरूको चाहिँ एकदमै त्यहाँनिर गुटबन्दी हुने, त्यहाँ राजनीतिको दलको सरहरूको गुटबन्दी हुने, त्यस्तो खालको प्रक्रियाले गर्दाखेरि त्यहाँको बालकहरू शोषणमा परिरहेको छ। अब यताबाट स्कुलबाट अब त्यस्तो खालको अनैतिक व्यवहार गरेर जाँदाखेरि घरमा पनि भन्दा प्यारेन्ट्सहरूले आमा बाउले के कुरा गरेको, के गरेको यो यस्तो उस्तो भनेर नानीहरूलाई कराउँदाखेरि नानीहरूको मनोबल घटेर आउँछ। र त्यहाँनिर सबै शिक्षक त्यस्तो भन्ने कुरो होइन, त्यहाँनिर सबै शिक्षक सबै राम्रै हुनुहुन्छ, तर एकजनाको नाम आएको छ शिव भट्टराई, उहाँको त पहिल्यैदेखि पनि नाम आएको हो। त्यही कारणले त्यस्तो नाम आएकोलाई चाहिँ हामीले हेड सर कसरी बनाउने, किन उहाँलाई चाहिँ हेड सर बनाउने भन्ने कुरोमा नै यो कुरो आएको हो। त्यो कुरो गर्दाखेरि व्यवस्थापन समितिले मध्यनजर नगरेर यो कुरोलाई खेलवाड जस्तै गरेर आज आउनुहोस् न व्यवस्थापन समितिको अध्यक्षज्यू, केही छलफलहरू छ स्कुलमा, यो स्कुलमा 3 महिना भयो झगडा भइरहेको, आउनुहोस् तपाईँहरू भन्दा पनि उहाँले नसुनेर आमा समूहको पिटिएको अध्यक्षको कुनै पनि औचित्य छैन, उहाँहरू नआउँदा पनि हुन्छ आउँदा पनि हुन्छ भन्ने कुराहरू गरेर तनावमाथि तनाव भएर यो स्कुलको नतिजा अहिले योसम्म पुगेको हो, यहाँसम्म आइपुगेको हो। र नानीहरूले जहिले पनि उनीहरूले अब एउटा पीडामा परेको नानीहरूलाई चाहिँ त्यो कसरी यो कुरो निस्क्यो भन्दाखेरि यही कुरोबाट व्यवस्थापन समितिको कमी कमजोरीले गर्दाखेरि त्यो नानीहरूले अब अभिभावकलाई भनेर त्यो अभिभावकबाट चाहिँ हामीलाई चाहिँ त्यो कुरोहरू आयो, यसरी पो हुन्थ्यो अरे त यो स्कुलमा त, यो त आजै मात्रै सुन्दैछौँ भन्दाखेरि नानीहरू आफै नै आएर चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ भनेको हो। अनि नानी तिमीहरूलाई के हुन्छ के गर्दा भन्दाखेरि उहाँहरूले चाहिँ स्पष्टै भने हामीलाई यहाँ सर हुनुहुन्छ, कक्षा 8मा पढ्नुहुन्छ, अगाडिपट्टि राखेर हामीलाई पढाउनुहुन्छ, तर होमवर्क चाहिँ पछाडिपट्टि लगेर हेर्नुहुन्छ भन्ने त्यस्तो कुरोहरू हुँदाखेरि हामीले चाहिँ के रहेछ भनेर बुझ्दाखेरि आज यो कुरोहरूलाई हामीले उठान गरेका छौँ। र अहिले पनि आज कति गते हो, 13 गते। अब यो कुरोलाई यसरी नै लाने हो कि के गर्ने भन्दाखेरि उहाँ नानीहरू एउटा कस्तो भने नारा जुलुस लाएर केर्खा चौकीमा आइरहनु भएको थियो बिहान। अब पढाइ गर्ने ठाउँमा यसरी सरहरूको राजनैतिक कारणले गर्दाखेरि त्यो स्कुल त्यस्तो गरेर जाँदैछ र यो स्कुललाई राम्रो बनाउनुको लागि एकतर्फ हामी लागेको छौँ भने अर्कोतर्फ त्यहाँनिरको शिक्षकहरू चाहिँ अग्रज पङ्क्तिमा बसेर उहाँले चाहिँ डाइरेक्सन दिइराख्नु भएको छ। नानीहरूको त्यसमा कुनै पनि दोष छैन। र अहिले पनि म स्कुलमा के भएको रहेछ, नानीहरू किन त्यहाँनिर गयो त, किन गयो नानीहरू, किन उहाँहरू त चौकीमा घेरिराखेको छ, के रहेछ भन्दाखेरि मलाई एक उहाँ लेखनाथ खतेउडा व्यवस्थापन समिति र सर हुनुहुन्छ यहाँनिर, उहाँको नाम चाहिँ प्रभाकर काफ्ले, उहाँले चाहिँ मलाई एकदमै आक्रोशमा आएर मेरो अगाडि 2-3 चोटि टेबलहरू ठटायो। अनि मेरो उहाँले भन्नुभयो पिटिए अध्यक्षले भने त्यस्तो खालको टेबल ठटाउने भने तपाईँहरू सांसदमा गएर ठटाउनुहोस् है, यहाँ त्यस्तो खालको क्रियाकलाप हुँदैन भन्दाखेरि यस्तो खालको धम्की, यस्तो खालको एउटा गुटबन्दी, यस्तो खालको चाहिँ स्कुलमा नहोस्, त्यो स्कुलमा पढाइ हुनुपर्छ। र पढाइ हुँदा पनि त्यहाँनिरको प्रलाई कस्तो कुन प्र राख्ने भन्दाखेरि त्यहाँको प्रमा चाहिँ सबैभन्दा पहिला अनुशासन पनि हुनुपर्यो। स्कुलको पहिलाचोटि प्राथमिकता भनेको नै सरहरूको अनुशासन हुनुपर्यो। अनुशासन अब भङ्ग भएको शिक्षकलाई चाहिँ यता प्रभाव बनाउनु खोज्ने, हामीले उसलाई हुँदैन भन्दा चाहिँ हामीसँग सबै त्यहाँनिरको शिक्षकहरू त्यहाँनिरको सबै हामीसँग चाहिँ आएर चाहिँ अब हामीलाई दबाब गर्ने। अहिले पनि मलाई टेबल ठटाएर झन्डै मेरो मुखमा पनि हात ल्याएको पनि छ होइन। त्यो चाहिँ किन उहाँहरूले चाहिँ त्यस्तो गर्नुभएको, त्यो दुःख पनि लाग्छ। एउटा हामी त त्यो स्कुलको लागि राम्रो तरिकाले चाहिँ त्यो स्कुललाई चाहिँ राम्रो बनाऊँ भन्ने नियतले जाँदाखेरि उहाँहरूको धम्की, उहाँहरूको धमास, त्यो धमास धम्कीलाई उहाँहरूले नै नियन्त्रण गरोस् र हामीले एउटा राम्रो शिक्षक र राम्रो एउटा प्रिन्सिपल प्रधानाध्यापक आओस्, त्यो ठाउँमा त्यस्तो खालको उहाँहरू आउनुभयो भने नानीहरूको भविष्य बनिन्छ। नानीहरू भनेको अब भोलि गएर देशको एउटा कर्णधार विद्यार्थीहरू हो। नानीहरूले अहिलेको यो मसिनोहरू त भोलि गएर इन्जिनियर, डक्टर जस्ता ठुलो कुराहरू उहाँहरूबाट चाहिँ हामीले पाउन सकिन्छ। त्यस्तो ठाउँमा राजनैतिक नहोस् र यही तर्फबाट यो चाहिँ अधिराज्यभरि यसको चाहिँ यो किन यो शहीद धर्मभक्त माध्यमिक विद्यालय झापा कमल गाउँपालिका वार्ड नम्बर 3 मा किन यस्तो खालको चाहिँ भइरहेको छ भन्ने कुरोहरू यो सबैमा यो आवाजहरू पुगोस्। र अन्य यही मात्रै होइन, अरू पनि पीडा परेको स्कुलको विद्यार्थीहरू छ भने अरू पनि ठाउँमा कुनै खालको यस्तो खालको यौन दुर्व्यवहार गरेको त्यस्तो खालको कुरोहरू छ भने त्यसलाई चाहिँ सबैले मिलेर त्यसलाई चाहिँ निर्मूल गर्नुपर्छ। यस्तो खालको हुनु दिनु हुँदैन। शिक्षकमा एउटा अनुशासन हुनुपर्छ र शिक्षकले कुनै पनि स्कुलमा राजनीति गर्नु पाइँदैन। शिक्षक त्यहाँनिर राजनीति गर्नु आएको होइन, हाम्रो छोराछोरीको भविष्य बनाउनुको लागि त्यहाँनिर गएको हो। पढाइको ओहदा हेर्ने हो भने प्राविकले पनि हेडसर गरिराखेको छ, निम्न माध्यमिक विद्यालयकोले पनि हेडसर गरेको छ, तर हेडसर हुने कस्तो खालको शिक्षक भनेर चाहिँ जुन शिक्षा नियमावलीमा लेखिएको छ त्यस्तो खालको व्यक्तिलाई मात्रै त्यहाँको प्रभाव बनाइयोस्। र राजनैतिक दबाब, कसैको त्यो राजनैतिक दबाबले कसैले यहाँनिर हामीलाई, हामी स्कुलको आमा समूहको मलाई कसैले धम्क्याउने, मलाई डराउने, मलाई यो गर्ने मुद्दा लगाइदिन्छु, तिमीले यस्तो गर्यौ म यो गर्ने भनेर त्यस्तो खालको धम्कीहरू पनि आइरहेको छ। त्यस्तो धम्कीहरू कसैले पनि दिँदाखेरि र कसैले पनि त्यो एकचोटि उनीहरूले सोच्नुपर्छ, उनीहरूको धम्कीले डराउने कुरा त होइन, सही कुराको लागि त डराइँदैन, तर त्यस्तो धम्कीहरू नआओस् भन्दै यो कुरो चाहिँ मिडियातर्फबाट पहिलाचोटि चाहिँ के भने यो बालकको जुन यो बाल हिंसाहरू चाहिँ पुरै यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। यस्तो खालको शिक्षकलाई चाहिँ कडाभन्दा कडा सजाय दिनु पर्यो। यो सजाय पनि उहाँहरूले पाउनु पर्यो र पुलिस प्रशासनले पनि यसलाई उकासेर यसलाई माथि माथि पुर्याएर मुद्दा दर्ता गर्दा पनि मुद्दा दर्ता नगर्ने खालको स्थिति एउटा सिर्जना गरेर इन्सपेक्टरले पाए इन्सपेक्टरले कराउने, यता भए यता कराउने, त्यस्तो खालको चाहिँ कहिले पनि नहोस्। यो चाहिँ एउटा राज्यले पनि हेर्नुपर्छ र यो राज्यको लागि एकदम आवश्यक कुरो पनि हो। र नानीहरूले जुनसुकै ठाउँमा गएर पनि उनीहरूले अन्याय परेको ठाउँमा न्याय पाउनुपर्छ। न्याय पायो भने मात्रै उनीहरू एउटा देशको लागि एउटा कर्णधार विद्यार्थी भएर जान्छ। नानीहरूको दिमागमा त्यस्तो खालको टर्चरहरू, त्यस्तो खालको सोचहरू केही पनि नपरोस् भन्दै